दर्शकवृन्द नमस्कार। कृषि सन्देश युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। यस च्यानलमा हामी कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आउने गर्दछौं। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतर्फ लागौं। दर्शकवृन्द, आजको भिडियोमा म तपाईहरूलाई कौशी खेति सम्बन्धी सामान्य जानकारी गराउँदैछु। कृपया यो भिडियो ध्यानपूर्वक हेर्नुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र शेयर गर्न सक्नुहुनेछ। साथै यस्तै प्रकारका अन्य धेरै कृषि सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस कृषि सन्देश युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, आजको भिडियोमा मैले तपाईहरूलाई कौशी खेती गर्ने विषयमा केही सामान्य जानकारी गराउँदैछु। कौशी खेती सम्बन्धी हामीलाई धेरै दर्शकहरूले कौशी खेती गर्न सिकाइदिनु पर्यो भनेर अनुरोध गर्नुभएको छ। त्यही अनुरोधलाई मध्यनजर गर्दै आजको एपिसोडमा मैले तपाईहरूलाई कौशी खेती सम्बन्धी सामान्य जानकारी गराउँदैछु। त्यसैले यदि तपाईहरू सुरुमा कौशी खेती गर्दै हुनुहुन्छ भने धनिया रोप्नुहोस्। हामीलाई कौशी खेती सिकाइदिनु पर्यो भनेर धेरै दर्शक साथीहरूले अनुरोध गर्नुहुन्छ। हामी उहाँहरूलाई सुरुमा धनिया रोप्नुहोस् भनेर सल्लाह सुझाव दिन्छौँ। यदि तपाई पनि कौशी खेतीको सुरुवात गर्दै हुनुहुन्छ भने धनिया रोप्नुहोस्। यदि तपाईले कौशीमा धनिया उमार्न र हुर्काउन जान्नुभयो भने अन्य धेरै खेतीहरू पनि गर्न सक्नुहुन्छ। कौशीमा हरियो धनिया तयार पार्न सुन्दा सजिलो भए पनि काम गर्न त्यति सजिलो छैन। दर्शकवृन्द, धनियाको दाना छरेर हुर्काउनु पर्छ। सही तापक्रम भएन भने राम्रोसँग टुसा नआउन पनि सक्छ। धनिया अलि समय लागेर हुर्कन्छ, त्यसैले धैर्य गर्न पनि सक्नुपर्छ। धेरैलाई कौशीमा 2 दिनमै चमत्कार होस् भन्ने लाग्छ होला, तर कुनै पनि फल वा फूल लिनको लागि त समय कुर्नै पर्छ। त्यसैले धनिया हुर्काउन सक्नुभयो भने तपाईले अरू धेरै तरकारी तथा फलफूल खेतीहरू आफ्नै घरको कौशीमा पनि गर्न सक्नुहुन्छ। यदि तपाईसँग पर्याप्त मात्रामा जमिन छैन भने तपाईले आफ्नो घरको कौशीमा पनि विभिन्न तरिकाबाट खेतीहरू गर्न सक्नुहुन्छ। दर्शकवृन्द, आजको भिडियोमा मैले तपाईहरूलाई कौशीमा धनिया खेती गर्नको लागि के के गर्नुपर्छ, कौशीमा धनिया खेती गर्नको लागि के के सामग्रीहरू आवश्यक पर्छ भन्ने बारेमा जानकारी गराउँदैछु। सर्वप्रथम तपाई कौशीमा धनिया खेती गर्दै हुनुहुन्छ भने तपाईको लागि के के आवश्यक पर्छ भने साना भाँडाहरू जस्तै दहीको डब्बा, गमला, कोकका काटेका बोतलहरू, त्यस्तै गरी कुनै पुराना ब्यागहरू पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। ती भाँडाहरू, ब्यागहरू, त्यस्तै गरी कोकका काटेका बोतलहरूमा तपाईले केही मात्रामा खुकुलो र मलिलो माटो राख्न सक्नुहुन्छ। माटो कसरी खुकुलो बनाउने भन्ने बारे तपाईलाई केही सामान्य जानकारी गराउन चाहन्छु। सर्वप्रथम तपाईले माटो खुकुलो बनाउनको लागि प्राङ्गारिक पदार्थ प्रशस्त भएको माटो लिएर आउनु पर्ने हुन्छ। त्यसमा भएका डल्लाहरूलाई राम्रोसँग फुटाउनु पर्ने हुन्छ। त्यसपछि बल्ल माटो बुरबुराउँदो र खुकुलो बन्छ। अब किनेर लिएर आएको धनियाँको दाना तपाईले त्यो बुरबुराउँदो भएको माटोमा छर्न सक्नुहुन्छ, तर किराले नखाएको धनियाँको दाना मात्रै तपाईले छर्नु पर्ने हुन्छ। यदि किराले खाएको छ भने त्यो नउम्रन पनि सक्छ। त्यसैले दर्शकवृन्द, बिउ लिएर आउँदाखेरि तपाईले ध्यान दिएर किराले खाएको छ कि छैन त्यो हेरेर मात्रै लिएर आउन सक्नुहुन्छ। अब यति गरिसकेपछि तपाईले बिउ लिएर आइसकेपछि र जुन माटोमा तपाईले धनियाँको दानाहरू छरिसकेपछि केही समयपछि त्यो धनियाँ बिस्तारै उम्रन थाल्छ। तर कसरी लगाउने भन्ने सोच तपाईमा आउन सक्छ। अझै त्यसमा अनस्पष्ट छ भने म तपाईलाई अझै केही कुराहरू भन्न चाहन्छु। दर्शकवृन्द, यदि तपाईले माटो बुरबुराउँदो पारिसकेपछि अझै पनि तपाईले धनियाँ लगाउन जान्नु भएन भने कतिपय किसानहरूले धनियाँलाई 10-12 घण्टा जति भिजाएर पनि छर्ने गरेका छन्, तर यस्तो नगर्नुहोला। माटो चिसै छ भने यसो नगर्दा चाहिँ राम्रो हुन्छ। बढी चिसो भयो भने बिउ कुहिन पनि सक्छ। त्यसैले धेरै समयसम्म धनियाँलाई पानीमा ढडाएर बिउ छर्नु हुँदैन। यसरी छरेको सतहमा पातलो माटोको पत्रले पुर्नुपर्छ।
पातहरूले धुलो वा परालले छोप्नु पर्दछ। समय समयमा पानी पनि छम्कनु पर्छ र बिरुवा उम्रियो कि उम्रिएन भनेर हेर्नु पनि पर्दछ। यसरी लगाएको 10 देखि 15 दिनमा धनिया बिस्तारै उम्रन थाल्छ। जुनसुकै बिउ भए पनि गर्मी महिनामा चाँडो र जाडो महिना छ भने अलि ढिलो उम्रने गर्दछ। त्यसैले दर्शकवृन्द, तपाईले लगाएको एक महिनामा धनिया खानको लागि योग्य हुन्छ। तपाईले यसरी धनिया हुर्काउन सक्नुहुन्छ र यसरी धनियाँको बिरुवाहरू लगाएर तपाईले आफ्नै कौशीमा उत्पादन गरेर अर्गानिक तरकारीहरूको प्रयोग गर्न सक्नुहुन्छ, जसबाट तपाई स्वस्थ बन्न सक्नुहुन्छ। तपाईको एक त बजार जाने समय पनि बचत हुन्छ, त्यस्तै गरी पैसाको बचत हुन्छ। तपाईले धनिया मात्र नभइकन अरू अरू खेतीहरू पनि यस्तै गरी आफ्नो जग्गा नभई पनि कौशीमा अनावश्यक बट्टाहरू, दहीका भाँडाहरू, त्यस्तै गरी कोकका बोतलहरूको काटेको डब्बाहरू प्रयोग गरेर पनि तपाईले कौशी खेती गर्न सक्नुहुन्छ र यसबाट तपाईले अर्गानिक तरकारीहरू खान त पाउनुहुन्छ र व्यावसायिक रूपमै पनि तपाईले चाहिँ कौशी खेतीको सुरुवात गर्न सक्नुहुन्छ। तपाईले यसरी कौशी खेती गर्नुभयो भने तपाईको स्वास्थ्यको लागि पनि फाइदाजनक हुन्छ र आर्थिक लाभ पनि तपाईले लिन सक्नुहुन्छ। हेर्नुहोस् दर्शकवृन्द, हामीले पनि कौशी खेती गरेका छौं। कौशी खेती गरेर हामीले कौशीमा उत्पादन गरेको धनिया यस्तो रहेको छ। यो भिडियो तपाईले हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाई कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने यस कृषि सन्देश युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।